गुड मर्निङ साथीहरू, आज के बार हो भाइ? आज मन्डे हो है साथीहरू। आज माघको 21 गते हो है, 21 गते नै हो आज है। भोलि 22 हो जस्तो लाग्छ, आज 21 हो साथीहरू है। आज सरस्वती पूजाको दिन हो है। र साथीहरू, मैले चाहिँ यहाँ बारीको तपाईँहरूलाई चाहिँ एउटा बटकाउली है, बटकाउली नै फुल्न लागेछ है, एउटा बटकाउली, अरू चाहिँ काउलीहरू देखाएको छु। यो मेरो काउली चाहिँ यसपालि चाहिँ यो यस्तो भयो कि साथीहरू, यो हेर्नु न, यस्तो कलरको यो खाना हुने हो कि नहुने भएर कि मैले यो खाएकै छैन है। घरको काउलीको बास्ना फेरि यति मिठो हुन्छ कि साथीहरू है, यस्तो मिठो हुन्छ। बाहिरको काउलीको बास्नै आउँदैन नि त, घरको काउली त यस्तो मिठो बास्ना आउँछ कि छुट्टै बास्ना आउँछ है। तर यो चाहिँ यस्तो खैरो खैरो कलरको भयो कि यो के भयो भन्ने लाग्यो कि मलाई, यो रोग लागेको हो कि के हो भनेर कि। छेउछेउमा ठिक छ, यो बिचमा खैरो खैरो भयो है। अस्ति टिपेको थियो, हिजो नै देखाउँछु भनेको साथीहरू, मैले हिजो भिडियो खिच्नै पाएन है। बटकाउली चाहिँ यति एउटा मात्र हो है। र यता चाहिँ मेरो चिया पाक्दैछ, कडक चिया है। भित्र चाहिँ नार्निया फिल्म आएछ। अब 10-15 मिनट चाहिँ अब नार्निया फिल्म हेरेर चाहिँ मजा लिन्छु। अनि त्यसपछि चाहिँ म चाहिँ साथीहरू दाल चाहिँ रहेछ, दाल पकाउँदिनँ है। आज दही भात दिन्छु कुकुरहरूलाई। अस्ति दही खान्छु भनेर दही किनेर लिएर आएको थिएँ साथीहरू है, दही खानै पाएन कि, त्यही भएर आज कुकुरहरूलाई दही भात दिनु पऱ्यो। भात बसाल्छु अनि माथि सिँढी सफा गर्न जान्छु साथीहरू म है, मुतै मुत। ल साथीहरू, अहिले चाहिँ यहाँ माथि चाहिँ म ढलान सफा गर्न आएको थिएँ है। त्यति फोहोर चाहिँ नरहेछ, त्यति होइन फोहोर नै छैन साथीहरू है। एक दुई ठाउँमा मात्र आची गर्नु भएको रहेछ। यहाँ माथि तिन तलामा त झन् छँदै छैन। त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ यसो एकचोटि यसो भिडियो क्लिक्क गरेर फेरि तल नै जान्छु है। तल गएर चाहिँ फेरि त्यहाँ दुई तिन ठाउँमा छ, त्यो सफा गर्छु साथीहरू है। भद्रकालीको गुम्बा, हिमाल हेर्नु है, सबै देखिएको छ। धमिलो त धमिलो नै छ साथीहरू है, तर केही बेसिक देखिएको छ है। ए आरुको त फेरि फुल खिल्न सुरु भइसिँदो रहेछ, बल्ल अहिले पो देखेको त। भनेपछि अब गर्मी सुरु हुन लाग्यो। अब सफा गर्छु साथीहरू, समय एकदम थोरै छ है। कतिखेर समाज घरतिर भाग्नुपर्छ थाहा छैन, त्यही भएर अब सफा गरिहाल्नु पऱ्यो। ल अब बिस्तारै गर्मी सुरु हुन लाग्छ। बुढापाकाले यो सिमलको रुखमा फुल फुल्यो भने चाहिँ गर्मी सुरु हुन्छ भन्थ्यो नि त। ल साथीहरू, फुल फुल्न सुरु भइसिँदैछ है सिमलको रुखमा। पानी नपरी गर्मी सुरु हुनुभयो यसपालि। साथीहरू, यो वासिङ मेसिनको घर बन्न नि 3 महिनै लाग्यो हेर्नु। मेरो भदकेर भ्याउँदै नभ्याउने हेर्नु, 15 दिन 20 दिनमा एकचोटि आउँछ। ए बल्ल बल्ल यति आँटी यत्तिको गरेर गएको छ। हिजो आएर यत्तिको प्लास्टर गरिदिएको थियो। अझै अगाडि यो बाहिरको एउटा नि गरेको छैन, यति भित्रको चाहिँ गरेछ। यहाँ तल चाहिँ पुरा मेरो कुकुरहरूले पुरा सिग्नेचर हान्दैछ है। किन हिँड्नुपर्ने होला यहाँ भित्रभित्र यिनीहरूलाई? ए भगवान्, ए भगवान्, ए आमा, भदौ केटाले खै यहाँ उस चाहिँ देखिएन के हो साथीहरू। ओहो, शीत त डेन्जर आउँदो रहेछ नि त हो यहाँ त भाइ, तप तप्ती चुहिएछ त। यो टिन हाल्ने मान्छेले पनि ठुलो मिस्टेक गरेछ कि, तिनवटा टिन मगायो। त। साथीहरू, यो चाहिँ अमरसिंह चोक हो है। यहाँनिर चाहिँ बाटो चक्लाउन लागेको हो कि के हो थाहा भएन। उ त्यताबाट उ त्यो नाली बनाएर ल्याएको छ। ए हेर्नु त, खानेपानीको पानी यसरी ध्वस्त पाइप फुटालेर।
झर्नै बगेछ यहाँ हेर्नु पानीको, घरमा खाने पानी छैन। छिटो छिटो पो टाल्नुपर्छ त भाइ, केही केही कुराहरू ल्याएर कस्तो मान्छेहरू होला। हेर त यत्रो बगाएर पानी।
त्यो पाइप पनि त्यो खन्दाखेरि त्यो एउटा पाइप फुटेर काटेर।
अस्ति त यहाँनिर गाडी खसेको थियो अरे।
गाडी खसेको।
अँ।
यस्तो पनि क्या नआउनु ऊ उहाँ क्या।
ऊ त्यो गेट बनाउने होला के, ऊ त्यहाँको त्यो गेट, ऊ त्यो गेट भत्काउने भने नि त। अब यता बनाउनु रहेछ, भत्काइसक्यो।
तल भत्काइसक्यो, भत्काइसक्यो, भत्काइसक्यो।
त्यो त पिल्लर बनाएको गेट बनाउनको लागि हो र मामा?
कहाँ
ऊ भावनाले बनाखा भन्थ्यो त पिल्लर।
त्यो त थाहा भएन बरु यहाँ होइन, तर चाउँथेमा पनि यहीँ त्यो वडा नम्बर 10 ले हालेको यो।
अँ।
अनि यो 10।
होइन, यो पानीको पाइप अनि कसले भत्काएको त?
पाइप त उसले हो, जेसिबीले हो नि यो खन्दाखेरि।
अनि यो नाली त पहिला पनि बनेको होइन र मामा यहाँ?
पहिला बनेको, पुलले गर्दाखेरि फेरि यो काट्यो कि। पानीको लाइन त पहिला खनेको।
अँ।
पछि यो पुलले गर्दाखेरि यो पुल खन्दाखेरि काट्दाखेरि थाहा भएन नि त, काट्यो हानेको कि बनाइदिन्छ अब।
होइन, घरमा पानी आएन यहाँ, यस्तो पानी ध्वस्त हेर्नु त।
टाल्नुपर्छ नि।
हो त नि, अब त भनेर के गर्ने अब।
के हो?
यही पानी युज गर्ने भएपछि हाम्रो पनि यही हो।
हो त नि, पानी नआएको कति दिन भइसक्यो।
हाम्रो त्यो पाइपबाट जान्छ, यो पाइपबाट त्यो पाइप, त्यो पाइपबाट जान्छ हाम्रो।
अनि यो तलको यो ठुल्ठुलो पाइपहरू चाहिँ के हो नि यो?
त्यो तल केबुलको लाइन, यो लाइनको केबुल हो, यो लाइनको केबुल लाइन।
ए, सबै फुटालेछ त्यो पनि हो।
धन्न करेन्ट लाएर फुटिएन।
अँ।
यो माथिल्लो पानी हाम्रो लोकल पानी हो।
ए।
त्यो चाहिँ अहिले यो जिआईका पानी, जिआईका भन्ने कम्पनीले हालेको पानी हो।
अहिलेको जिआईको पाइप। हो त नि, जाइका, जिआईका होइन, जाइका।
जाइका त्यसले हालेको। अब त्यो पानी यसमा क्रस गरेर त्यो पानी।
हेर्नु त बगेर कति रहर लाग्दो गरेर पानी हेर्नु त।
राम राम राम, यो पानीले
कहाँ हजुर घर?
यहीँ माछापुच्छ्रे टोल।
कति दुःख छ, यस्तो छ पानी।
माछा। त्यत्रो पाइप हाल्दा पनि पानी नपुग्ने हाम्रोतिर त्यही, हाम्रोतिर त पुगेको छ त्यो तपाईँहरूको।
पानी त यस्तो दाइ, खोलिदिने मान्छेको, औतारी मान्छेको।
ए हात यसको हातको कुरो भयो।
यत्रो ठुलो पाइपमा पानी आउँदा त पोखराभरिलाई खोलिदियो त पुग्छ नि पालै पालो।
यो त लाइन लाइनै छ नि, यो यता गएको लाइनलाई भयो, यो तल गएको लाइन केन्सिङटनतिरबाट जाने छुट्टै छ, फेरि
हेर्न पनि आइसक्यो।
हो त नि।
यता चाउँथेबाट झर्ने छुट्टै छ, त्यो टाइपको छ नि।
बिहानै आछ भन्थ्यो गाउँघरको।
माथिबाट त यत्रो पाइप कति कति इन्चीको पाइप लगाएको छ, यो यसको चौरो छ।
अब यो पानी त छिटो छिटो टालिदिए पो हुन्छ। ऊ उहाँ
त्यो त नालीको पानी हो उताको त त्यो त।
ऊ त्यता त्यसको छ। यो बाटो कम्ती मैला छ, बुद्धचोकदेखि त्यता।
जानु ल, म गएँ। के अरे त्यो स्टाइल।
हजुर।
त्यो प्लास
प्लस भनेको के हो?
पर्दैन त्यो, यता दिन त हो त्यो।